र आज पूजा ठ्याक्कै 8 बजेर 44 मिनट जाँदा हो, 8 बजेर 43 मिनट गएको छ, अब 15 सेकेन्ड बाँकी छ। यो शुभ साइटमा चाहिँ पूजा गर्ने काम पूजनीय आमाले गर्नुहुनेछ। त्यसपछि आमाकी नातिनी, आज हजुरआमा र नातिनीले पूजा गरेर शुभ साइटको यो शुभारम्भ गर्नुहुनेछ। शुभारम्भ गर्दै हुनुहुन्छ। चमेलीको पोईले पूर्ण रूपमा सफलता प्राप्त गरोस्। जुन सोचका साथ यो चलचित्र निर्माण भएको हो त्यो सोच पुरा गरोस्। म चमेलीको पोई टिमलाई सफलताको शुभकामना दिन चाहन्छु। आमाले छुनु, शुभारम्भ गर्नु नै शुभ हो। थपरी खोलिदिनु न, खोल्नु, तपाईँ नै गएर खोल्दा हुन्छ। चमेलीको पोईको फर्स्ट लुक अब सार्वजनिक भयो। चमेलीको पोईलाई पूर्ण सफलताको शुभकामना। कार्यक्रम अहिले पछि हामी गर्नेछौँ, तर अहिलेलाई यो शुभ साइटलाई हामीले सदुपयोग गर्यौँ।
पोस्टर अनावरण कार्यक्रममा आइदिनु हुने सम्पूर्ण पत्रकार साथीहरू अनि यो जिम, यो फिटनेससँग सम्बन्धित जो जो हुनुहुन्छ उहाँहरू, नरेश दाई तपाईँ आफैलाई पनि र हाम्रो चमेलीको पोईको होल टिम र मेरो छोटो निमन्त्रणाले चाहिँ आउनु भएको छ हाम्रो विनोद पौडेलजी, रमेश चौलागाईजी, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब धेरै कुरा त सूर्य दाईले भनिसक्नुभयो। सूर्य दाई कता हुनुहुन्छ खै? ल, तपाईँलाई विशेष धन्यवाद। निर्माता निर्देशक सबैलाई धन्यवाद। हाम्रो सुरक्षाजीले सँग काम गर्न पाएँ त्यसको लागि धन्यवाद। सबै कुरा जुटिया छ, एउटा राम्रो टिम जुटिया छ। अब मैले पनि त्यस्तो धेरै लम्बेतान खासै केही भनिनँ। अब तपाईँहरू सम्पूर्णले शुभकामना दिनुहोस्, साथ दिनुहोला। चमेलीको पोई रामनवमी एकदम पावन अवसर छ, दिन पनि राम्रो परेको छ। पोस्टर अब हजुरहरूलाई कस्तो लाग्यो?
सर्वप्रथम त म यस सिनेमा निर्माण गर्नका निम्ति जुट्नुभएका सम्पूर्ण मेरो अभिभावक रूपी फिल्म मेकर्सहरू भन्छु म उहाँहरूलाई। सूर्य दाई, मेरो प्रिय दाई, राम दाई, चिन्तना, निर्माताज्यूहरू लगायत सम्पूर्ण कलाकार, मुकुन्दजी, दिग्गज कलाकार, ओ my God, सबैलाई धेरै धेरै धन्यवाद मलाई यस लायक सम्झिनु भएकोमा कि यो चमेलीको पोई भन्ने जुन सिनेमा छ, मलाई पहिलेदेखि एकदमै एक्सप्लोर गर्न मन लागेको, मौका नपाएको जनरा हो कमेडी जनरा। मलाई मान्छेहरूले धेरै सिरियसली लिन थाल्नु भइसकेको छ। सायद त्यही खालको स्टाइलको सिनेमा गर्दा गर्दा एउटा टाइप कास्टिङ जस्तो भइसकेको थियो र आफूलाई यो जनरमा कसैले पनि नलिदिनु भएको, नपत्याइदिनु भएको, त्यो अवसर नदिनु भएको, त्यो खालको सिचुएसनमा चाहिँ सूर्य दाईले मलाई विश्वास गरेर नानी you can do it भनेर मलाई यो जनराको लागि चाहिँ लायक सम्झिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो यस्तो फिल्म छ कि हामीले आज जहाँ यो इनोग्रेसन गऱ्यौँ भनौँ अथवा पोस्टर रिलिज गऱ्यौँ, यो ठाउँ आवश्यकता पर्ने खालको सिनेमा छ। यति फिजिकल्ली इन्भल्भ एक्टिभिटी छ त्यो फिल्ममा कि तपाईँहरू फिटनेस हुनैपर्छ, फिट हुनैपर्छ भन्ने खालको मेसेज जान्छ। र फिट जोनलाई पनि धेरै धेरै धन्यवाद यो प्राङ्गण हामीलाई उपलब्ध गराइदिनु भएकोमा। दाइ, म आउँथेँ, म यहाँ आउने टार्गेट हो मेरो, तर एकदमै टाढा छ मेरो घर, त्यसले गर्दाखेरि म आउन सकिरहेको।
छैन, सूर्य दाईहरूले पहल गरिरहनु भएको छ, but I really want to come here. र सबैजनालाई यति मजाले मलाई एक किसिमको माया, सम्मान, हौसला हरेक दिन दिइरहनु भएको छ, ऊर्जा दिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यो फिल्म चाहिँ म पर्सनली एकदमै एक्साइटेड छु, दर्शकहरूले हेर्नुहुनेछ। यो अर्कै फरक किसिमको अवतारमा चाहिँ मैले ट्राई गरेको छु। मुकुन्दजीको पूर्ण रूपमा साथ छ यसमा। यो सहकार्यको लागि धेरै धेरै धन्यवाद। र यो film you will love it, you will laugh, you will cry, you will experience all kind of emotion. यो चाहिँ पर्फेक्ट जनरा हो। चैतमा रिलिज हुँदैछ। I am sure चैतमा हामीले चमेलीको पोईमय बनाउने छौँ भन्ने बाचाका साथ मेरो दुई चार शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
काठमाडौँको कुना कुना ठाउँबाट आउनु, टाइममै आउनु, हुन त यो पनि एउटा कुना अर्कै ठाउँ छ, तर specially thanks to Suraksha and all, late आउनु तर टाइममै आउनु। ओके, मिलाएर भन्नु पर्यो नि। ठिक छ, हाम्रो यो चमेलीको पोईको जुन जर्नी छ एकदम स्मुथली गइरहेछ।